कुनै पनि देशको आर्थिक विकासमा भौतिक पूर्वाधारको विकासलाई महत्त्वका साथ मापकका रूपमा हेरिन्छ। त्यसैले सरकारले हरेक वर्ष पूर्वाधार निर्माणको विकासको लागि भन्दै खर्बौं रुपैयाँ रकम पुँजीगत खर्चको लागि बजेट मार्फत नै विनियोजन गर्दै आएको छ। तर विनियोजन पुँजीगत बजेट भने सरकारले कहिले पनि पूर्ण रूपमा खर्च भने गर्न सकेको छैन, जसका कारण देशले अपेक्षित लाभ लिन सकिरहेको छैन। सरकारले खर्च गर्न नसक्दा आन्तरिक अर्थतन्त्र समेत चलायमान हुन सकेको छैन, जसको कारण आन्तरिक उत्पादन, उपभोग, लगानी, पुँजी निर्माण, रोजगारी सिर्जना सबै पक्षहरूमा प्रतिकूल असर परिरहेको छ। हरेक वर्ष सरकारले पुँजीगत खर्चको प्रभावकारी व्यवस्थापन समयमै गर्ने रटान लगाइरहे पनि त्यसको प्रभावकारी कार्यान्वयन भने व्यवहारमा लागू हुन नसकेको पुँजीगत खर्चको टिटलाग्दो तथ्याङ्कले उदाङ्गो पारेको छ। यसपटक पनि सरकारले गरेको पुँजीगत खर्च आर्थिक वर्षको 4 महिनाको तथ्याङ्क हेर्ने हो भने सुस्त नै देखिएको छ। 4 महिनाको अवधिमा सरकारले पुँजीगत खर्च लक्ष्यको जम्मा 10% पुर्याएको छ। चालु आर्थिक वर्षको 4 महिनामा सार्वजनिक खर्चतर्फ पनि चालु खर्च 26%, पुँजीगत खर्च 10% र वित्तीय व्यवस्थापनतर्फ 24% गरी समग्र खर्च हेर्दा 22% पुगेको अर्थ मन्त्रालयका प्रवक्ता महेश भट्टराईले जानकारी दिनुभयो।
25-26% को चालु खर्च पुगेको छ। पुँजीगत खर्च गत वर्षकै हाराहारीको करिब 10% को हाराहारीमा प्रगति भएको छ। यद्यपि हामीलाई थाहा छ प्रथम चौमासिक भनेको आयोजना तयारीको अवस्था हो, भुक्तानी भनेको विशेष गरी काम गर्ने र भुक्तानी गर्ने भनेको दोस्रो र तेस्रो चौमासिकमा हुन्छ। वित्तीय व्यवस्थातर्फ करिब 24% को वित्तीय प्रगति पुगिसकेको छ। यस अर्थमा करिब 22.5% को खर्च भनौँ न समग्र खर्च प्रगति पुगेको छ। यो गत वर्ष यही अवधिमा करिब करिब 20% प्रगति पुगेको सन्दर्भमा यसलाई पनि मार्जिनल रिफर्मको रूपमा हामीले बुझ्न सक्छौँ।
त्यस्तै सरकारले चालु आर्थिक वर्षको पहिलो 4 महिनामा 17%ले राजस्व सङ्कलनमा वृद्धि गरेको जनाएको छ। त्यस्तै सरकारको चालु आर्थिक वर्षको पहिलो 4 महिनामा 17%ले राजस्व सङ्कलनमा वृद्धि गरेको छ। चालु आर्थिक वर्षमा सरकारले 14 खर्ब 19 अर्ब 30 करोड सङ्कलन गर्ने लक्ष्य राखेको भन्दै अहिलेकै अनुपातमा राजस्व सङ्कलन हुँदा 14 खर्ब 19 अर्बको राजस्व सङ्कलनको लक्ष्य पूरा गर्न चुनौती रहेको प्रवक्ता भट्टराईले बताउनुभयो। पछिल्लो समय अर्थतन्त्रमा सुधारका सङ्केतहरू देखा परे पनि सरकारले अपेक्षा गरेको भन्दा राम्रो हुन नसकेको बताउनुभयो। सरकारले चालु आर्थिक वर्षमा 32% राजस्व वृद्धि गर्ने लक्ष्य राखे पनि 4 महिनाको राजस्व सङ्कलन वृद्धिले लक्ष्यमा पुग्न चुनौती रहेको उहाँले बताउनुभयो। राजस्व सङ्कलनको गतिलाई तीव्रता दिन कानूनको पूर्ण पालना गर्ने र राजस्व चुहावटका शून्य सहनशीलता दबाव प्रभावबाट मुक्त रहेर कानूनले तोके बमोजिमको राजस्व असुली गर्ने अर्थमन्त्री पौडेलको स्पष्ट निर्देशन रहेको अर्थ मन्त्रालयका प्रवक्ता महेश भट्टराईले बताउनुभयो।
4 महिनाको राजस्व असुलीलाई गत आर्थिक वर्षको प्रथम 4 महिनाको राजस्व असुलीसँग तुलना गर्दाखेरिमा करिब 17% को वृद्धि भएको देखिन्छ। यसलाई अब अर्को पक्षबाट हेरौँ, यो 17% पर्याप्त हो कि होइन भन्ने कुरो रहन सक्छ। हामीले यो वर्ष करिब करिब 32-33% को राजस्व वृद्धि गर्छौँ भन्ने लक्ष्य राखिरहेको सन्दर्भमा चाहिँ अलिक कमी हो, त्यसलाई स्वीकार गर्नुपर्छ। तर सँगसँगै हाम्रो इकोनोमी कुन अवस्थामा छ, कुन डिरेक्सनमा छ, के के समस्याहरू छन् भन्ने एकातिर, अर्कोतिर बजारमा इकोनोमिक ग्रोथ कुन दरमा भइरहेको छ, मूल्यवृद्धि कुन दरमा भइरहेको छ भनेर हेर्दाखेरिमा समग्रमा 17% को ग्रोथ भनेको निराश हुने अवस्था चाहिँ होइन।
कोरोना महामारीपछि आन्तरिक अर्थतन्त्र सुस्ताउन पुग्दा बजार चलायमान हुन नसक्दा लक्ष्य अनुरूपको राजस्व उठ्न सकेको छैन। मन्दीकै कारण अहिले देशबाट हुने आयात तथा निर्यातमा सङ्कुचन आइरहेको कारण राजस्वमा प्रत्यक्ष प्रभाव परिरहेको छ। अहिले उठेको राजस्वले मुलुकको खर्च समेत धान्न नसकेको अवस्थामा देशको वित्तीय व्यवस्थापनको दबावमा परेको छ। खर्च सन्तुलन मिलाउन नसक्दा राष्ट्र बैंकले सार्वजनिक गरेको आर्थिक वर्ष 2081-82 को 3 महिनाको तथ्याङ्क अनुसार सरकारको कुल खर्च 329 अर्ब 20 करोड रहेको छ भने कुल राजस्व परिचालन 248 अर्ब 26 करोड मात्रै रहेको छ।